पथरी शनिश्चरेका लेखक दिपेन्द्रराज तिम्सिनालाई मरणोपरान्त स्रष्टा सम्मान। मोरङको पथरी शनिश्चरेमा कला साहित्य प्रवर्धन समिति पथरी शनिश्चरेले स्वर्गीय दिपेन्द्रराज तिम्सिनालाई मरणोपरान्त सम्मान गरेको छ। आज शनिबार पथरी शनिश्चरेमा आयोजित सिर्जना विमर्श तथा स्रष्टा सम्मान कार्यक्रममा स्वर्गीय तिम्सिनाकी धर्मपत्नी लीलादेवी निरौला दुर्गालाई एक भव्य कार्यक्रमका बीच सम्मानित गरिएको हो। उक्त अवसरमा उनलाई कार्यक्रमका प्रमुख अतिथि पथरी शनिश्चरे नगरपालिकाका प्रमुख मोहन प्रसाद तुम्बापो र वरिष्ठ साहित्यकार मनु मन्जिलले दोसल्ला उडाएर नगद 25,000 रुपियाँ सहित स्वर्गीय लेखक दिपेन्द्रराज तिम्सिनाको अर्धकद तस्बिर र सम्मानपत्रले सम्मानित गरिएको थियो। स्वर्गीय लेखक तिम्सिनाले नगर क्षेत्रलाई कर्मक्षेत्र बनाएर एक दर्जन बढी पुस्तक प्रकाशित गरी योगदान पुर्याउनु भएको थियो। कला साहित्य प्रवर्धन समितिका अध्यक्ष धनराज राई अमिरको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा सुमन बरालको परिकल्पना र जीवन बरालद्वारा निर्देशित छोरी मान्छे भएर शीर्षकको नाटक प्रदर्शन गरिएको थियो। सामाजिक व्यतिथि तथा कुरीति विरुद्ध आवाज उठाउन अभिप्रेरित गर्ने उक्त नाटक 10 दिने कार्यशालाबाट तयार पारी आज आठौं राष्ट्रिय महिला दिवसको अवसर पारेर मञ्चन गरिएको थियो। संस्कारका नाममा दासी होइन समानता देऊ भन्ने मूल आशयका साथ मञ्चन भएको उक्त नाटकमा नगरभित्रका विभिन्न विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूले जीवन्त अभिनय गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख तुम्बापुले भाषा, कला, साहित्य मानव अङ्गको रूपमा रहेकाले तिनको संरक्षण गर्न र प्रवर्धन गर्न नगरपालिका सदैव तयार रहेको उल्लेख गर्नुभयो। उहाँले परिवार र पुरुष सदस्यले महिलाहरूमाथि दुर्व्यवहार गरेको विषयवस्तुलाई नाटकले वर्षौंदेखि रहेको समस्यालाई उजागर गरेको उल्लेख गर्नुभयो। सोही अवसरमा साहित्यकार मनु मन्जिलले साहित्य, कला, सङ्गीत, चित्रकला जस्ता विधाहरूमा मानवीय करुणा र संवेदनशीलता भरिएको हुनुपर्ने बताउनुभयो। उक्त कार्यक्रममा विभिन्न विद्यालयमा अध्ययनरत छात्र छात्राहरूले कविता, गीत, गजल, गायन, नृत्य तथा नाटक प्रस्तुत गरेका थिए। उक्त अवसरमा साहित्यकार धनकुटे कान्छा, बलिभद्र कोइराला, रोहित पराई, राजेन्द्र विवश, कवि रेखा सुवेदी लगायतले सुन्दर रचनाहरू वाचन गर्नुभएको थियो। यसैगरी सोही कार्यक्रममा एभरेस्ट बोर्डिङ स्कुलकी ओसियन सेन्चुरी, सिंहवाहिनी माविकी लाजिमा सुन्दास लगायतले पनि सुन्दर गायन तथा नृत्यहरू प्रस्तुत गरेका थिए।